नमस्ते, welcome to new episode of Routine of Nepali Films. Ashok दर्जीको मुख्य अभिनय रहेको सोसियो ड्रामा फिल्म मन बिनाको धन अहिले देशभरका सिनेमा हलहरूमा प्रदर्शन भइरहेको छ। तर समस्या के भयो भने यो फिल्म दयाहाङ राईको मस्ट अवेटेड जारी टूसँग सिधा भिड्न गयो। त्यसैले पनि ठुलो फिल्मसँग जुधेपछि देशभरका हलहरूमा चाहिँ अनपेक्षित सोहरू नपर्नु स्वाभाविक नै थियो या थिएन, त्यो म तपाईँहरूलाई नै छाड्नेछु। तर यही कारण चाहिँ निर्देशक टङ्क बुढाथोकी भने केही अलिकति असन्तुष्ट चाहिँ देखिएका छन् भनौँ। फेसबुकमा एउटा पोस्ट साझा गर्दै उनले आफ्नो मनको कुरा पोखेका छन्। हल सञ्चालकहरूले चाहिँ आफ्नो फिल्मलाई नपत्याएको उनले गुनासो गर्दै आफूलाई हराउन धेरैजना लागि परिरहेको उनको गुनासो रहेको छ। अब भनौँ यो आरोप पनि हुनसक्छ काइन्ड अफ, तर हाम्रो आजको चर्चा भने यो गुनासोतिर होइन, हामी बुझ्नेछौँ कि मन बिनाको धन यो नेपाली फिल्म कस्तो बनेको छ त। सुरु गरौँ the honest review of मन बिनाको धन। सेक्सन 1मा हामी केही पोजिटिभ पोइन्ट्सको कुरा गर्नेछौँ। पहिले पोजिटिभबाट नै सुरु गरौँ। बाल गायक अशोक दर्जी, तपाईँले 5 वर्ष अगाडि उनले गाएको एउटा प्रसिद्ध गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीत तपाईँको पनि सायद फेभरेट प्लेलिस्टमा थियो होला। सङ्गीतकार टङ्क बुढाथोकीकै शब्द र सङ्गीतमा बनेको त्यो गीतले चाहिँ नेपाली म्युजिकमा अशोक दर्जीलाई एउटा सानै उमेरमा नै एउटा पपुलारिटी दिएको थियो भनौँ। र अहिले फिल्म मन बिनाको धनमा पनि उनै अशोक दर्जी मुख्य भूमिकामा छन्। उमेरले किशोर तर एक्टिङले चाहिँ एकदमै म्याच्योर एक्टिङ गरेका छन्। उनले एक्सपेक्टेसन भन्दा अलिकति बढी नै एक्टिङ गरेका छन्। कुनै ठुलो डायलग बोल्न यहाँ मैयौँ भन्ने कलाकारहरूलाई पनि एकदमै हम्मे हम्मे पर्छ। सिनियर कलाकारहरूले पनि सकिरहेका हुँदैनन् कि कन्भिन्सिङ वेमा चाहिँ डायलग डेलिभरी दिन। सेक्सन 2मा हामी डिस्कस गरौँ स्टोरी लाइन र इमोसनल डेप्थको बारेमा, यस फिल्मले के भन्न खोजेको छ त। अर्को एउटा पोजिटिभ यस फिल्मको कथावस्तु नै लाग्छ मलाई। कहिलेकाहीँ कथा साधारण हुन्छ तर प्रभाव एकदमै गहिरो हुन्छ। मन बिनाको धन पनि यस्तै यस्तै फिल्म हो। यो फिल्म एकदमै मर्मस्पर्शी छ। कुनै समय बाटोमा गाउँदै हिँड्ने अशोकको जीवनमा कसरी उनी चर्चाको शिखरमा पुगे भन्ने एउटा इन्सपिरेसनल स्टोरी यो फिल्मले भन्छ। एउटा स्टार भएर फेरि सामान्य जीवनमा फर्किने एउटा किशोर स्कुल लाइफमा कुन मानसिक अनि कस्तो शारीरिक अवस्थाबाट गुज्रिन्छ, कसरी उतार चढावहरूलाई उसले ह्यान्डल गर्छ, ट्याकल गर्छ, यो कुरा फिल्मले एउटा राम्रो तरिकाले प्रेजेन्ट गर्न चाहिँ खोजेको छ। यो फिल्मले एउटा एजुकेसनल म्यासेज पनि दिन्छ। शिक्षाको महत्त्व, गरिबीको वास्तविकता अनि नेपालमा प्रचलित वैदेशिक रोजगारीको कहानी पनि यस कथामा जोडिन्छ। यो फिल्ममा तपाईँले पाउने इमोसनल लेभल अति नै धेरै छ। अति पाका उमेरका दर्शकहरू या भनौँ सानो केटाकेटीहरूलाई चाहिँ दुवैलाई मन छुने क्षमता चाहिँ राख्छ। कुनै बेला आँखा रसाउँछ पनि, कुनै बेला हँसाउँछ पनि। यो फिल्मले जोडले हँसाउँछ। That's a film's emotional heartbeat. अब लागौँ सेक्सन 3मा, कास्टिङ एन्ड पर्फर्मेन्स। अर्को एउटा महत्त्वपूर्ण पोजिटिभिटी कुरा गर्ने हो भने अभिनयको र कास्टिङको। यो फिल्ममा अभिनय गरेका अनुभवी कलाकारहरूको आफ्नो दमदार उपस्थिति भने छ। उनीहरूले यस फिल्मले डिमान्ड गरेको इमोसनललाई एकदमै रियलिस्टिक बनाएका छन्। लेजेन्डरी सन्तोष पन्तको डायलग डेलिभरी तपाईँलाई एकदम शानदार लाग्न सक्छ। म्युजिक, अभियसली यो फिल्ममा अब टङ्क बुढाथोकी स्वयं एउटा म्युजिसियनले बनाएको फिल्म भएको नाताले सङ्गीत राम्रो हुने कुरा त लगभग निश्चित नै थियो। गीतहरू पनि यो फिल्मको भावनासँग मेल खान्छन्। सिचुएसन अनुसार हरेक सङहरूलाई राखिएको छ। त्यसै गरी टेक्निकल साइडमा पनि यो केही कुरा प्रशंसा गर्न लायकका छन् यो फिल्ममा, स्पेसली क्यामेरा वर्क। यो सायद अन्डर रेटेड जान सक्छ, स्मुथ छ एकदमै। अब लागौँ यसका केही नेगेटिभ पक्षहरूमा, यानि सेक्सन 4 विकनेसेसमा। यसको बारेमा कुराकानी गर्नुपर्दा चाहिँ मन बिनाको धन टङ्क बुढाथोकीको डाइरेक्सनमा एउटा अटेम्प्ट त देखिन्छ, तर सायद उनको फर्स्ट फिल्म पनि भएको नाताले हुनसक्छ कि कहिलेकाहीँ त्यो अटेम्प्ट एकदमै नाइभ लाग्छ, एकदमै नयाँ नयाँ सिकिरहेको जस्तो। विशेष गरी बुद्धि तामाङ, रविन्द्र झा र सन्तोष पन्त जस्ता प्रतिभावान र लेजेन्डरी हास्य कलाकारहरूबाट चाहिँ दर्शकलाई हँसाउने उनले भरपुर प्रयत्न त गर्छन्, तर यही हास्य व्यङ्ग्यले नै एकैछिनमा फिल्मको सिरियस मुड चाहिँ हराउन पुग्छ। यस्तो लाग्छ कि इमोसनल फिल्ममा चाहिँ जबरजस्ती ह्युमर पनि घुसाइएको छ। यसले गर्दा चाहिँ फिल्मको नेचुरल इमोसन जुन हुन्छ त्यो केही क्षणको लागि बिलाउँछ। केही सिक्वेन्सेसहरू ओभर the top पनि लाग्छन्, कहिलेकाहीँ ओभर इन्गेजिङ पनि देखिन्छ। दर्शकहरूलाई धेरै बुझ्न समय नदिकनै इमोसनल ह्यामरिङ गर्ने टेन्डेन्सी चाहिँ अलिकति देखिन्छ यो फिल्मको। स्क्रिन प्ले र यसको एक्जिक्युसन यो पनि माइनस पोइन्टमै लग्छु मैले, किनकि इन्कन्सिस्टेन्ट छ। कुनै पनि बेला राम्रो कथा एकदमै फ्लोमा बगिरहेको जस्तो लाग्छ, तर अर्को पलमा भने अचानक फसेको जस्तो महसुस हुन्छ। डाइरेक्टर कहिले धेरै गहिरो जान खोज्छन् अनि कहिलेकाहीँ अलिकति सतहीमै हुन्छन्। यो कारणले गर्दा यो फिल्मको रिदम चाहिँ अलिकति टुट्छ। त्यसै गरी अशोक दर्जीलाई ओभर युज गरिएको पनि फिल तपाईँलाई हुनसक्छ, किनकि हामीलाई अशोक दर्जीको हो थाहा छ, उनको ब्याकग्राउन्ड के हो थाहा छ, चिनेका छौँ उनलाई होइन। सो उनीसँग जुन इनोसेन्स क्युटनेस छ त्यसलाई चाहिँ स्क्रिन टाइममा कहिलेकाहीँ धेरै नै युज गरिएको जस्तो लाग्छ, जसले गर्दा बेला बेलामा इरिटेटिङ पनि देखिन्छ। एउटा 15-18 वर्षको किशोरलाई विचार गर्नुहोस् कि तपाईँ अलिकति रियलिस्टिक तरिकाले पनि त देखाउन सकिन्छ, उनलाई स्लो मोसन किन चाहियो? एक त यो नेपाली फिल्म इन्डस्ट्रीमा स्लो मोसनसँग यति धेरै किन अब्सेस्ड छन् हाम्रो मेकर्सहरू, यो भने मैले बुझ्न सकिरहेको छैन। केही चाइल्ड आर्टिस्ट र केही साइड क्यारेक्टरहरूको ओभर एन्ड लाउड एक्टिङलाई तपाईँले इग्नोर गर्न सक्नुहुन्छ भने यो फिल्मलाई तपाईँले इन्जोय भने गर्न सक्नुहुनेछ। अनि यसले लैजान्छ मलाई ओभरअल भर्डिक्टमा, it's a beautiful but incomplete movie. एक्जिक्युसनमा चाहिँ कमी कमजोरीले भावनात्मक प्रभाव थोरै ठाउँमा फिक्का बनाउँछ। यो फिल्मले धेरै ठाउँमा कहिलेकाहीँ आँखा रसाउँछ र कहिलेकाहीँ मजाले हँसाउँछ। म पर्सनल्ली भन्न चाहन्छु यो एउटा उत्कृष्ट बन्न चुकेको राम्रो फिल्म चाहिँ हो। त्यसैले म दिन चाहन्छु मन बिनाको धनलाई आउट अफ 10 6 स्टार्स।
यदि तपाईँलाई भावनात्मक कथा विथ फ्यामिली ड्रामा र सोसियल म्यासेजहरूको साथमा पनि हेर्न मन छ भने तपाईँ मन बिनाको धनलाई चाहिँ गएर ढुक्कसँग हलमा हेर्न सक्नुहुनेछ। अब जुधेको छ जारी टूसँग, त्यसले गर्दा अलिकति ब्याकल्यास चाहिँ हुनसक्छ। यदि तपाईँ high pace strong screen play वा कमेडी टच भएको इमोसनल फिल्म खोज्दै हुनुहुन्छ भनेपछि तपाईँलाई थोरै पेसेन्स चाहिँ चाहिन्छ, तर म्यासेज राम्रो छ, त्यसैले यसलाई एउटा प्रयासको रूपमा मान्नुपर्छ। कमी कमजोरीका बावजुद अशोक दर्जीको फिल्मको करियरमा पनि एउटा राम्रो स्टार्ट भएको देखिन्छ, स्पेसल्ली उनको म्याच्योर एक्टिङले। तपाईँलाई पनि कस्तो लाग्यो यो रिभ्यू कमेन्टमा लेख्न नबिर्सिनु होला र यो च्यानललाई पनि सब्सक्राइब गर्न र यो भिडियोलाई लाइक गर्न पनि तपाईँहरू नबिर्सिनुहोस्। यस्तै इन्टरटेनमेन्टका कन्टेन्टहरू लिएर हामी त उपस्थित हुनेछौँ। Thank you for watching. Have a nice day.